नमस्कार। आज रहेको छ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। 14वटा बुलेट छन् है यसमा। अब यो विषयलाई हामीले कसरी जान्ने, कसरी याद गर्ने? सङ्घीय खर्दारमा सोध्यो अस्ति, हैन? अब यत्रो अब धेरै साथीहरूले अब हामीले त केही पनि लेखेनौँ भन्थे, यादै गरेका थिएनौँ, यत्रो सोध्छ भन्ने थाहै थिएन भन्थे कि। मैले चाहिँ यही प्रे गरेर गएको थिएँ, भगवान्सँग यही प्रे गरेर गएको थिएँ, यो चाहिँ अनिवार्य 10 मार्क्समा सोध्नु पर्यो भनेर कि ड्याङ्गै सोधिदियो है। सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा तपाईँले 5 सम्म हिजोको जस्तै कम्पेयर गरेर पढ्नुपर्ने वाला छ। 3वटा महिला, 2वटा के बालबालिका, यानि कि बालबच्चा है। अब यहाँ सुन्नु, पहिलोमा के छ? असहाय अवस्थामा रहेका एकल महिलालाई सिप क्षमता, तपाईँले सम्झिनु, एकल महिलालाई सिप क्षमता र योग्यताका आधारमा रोजगारी दिने र जीविकोपार्जनका लागि के समुचित व्यवस्था मिलाउने भनेको छ। एकल महिला भन्दा बित्तिकै हामीहरूको दिमागमा जस्तै श्रीमान नभएको महिलाहरू, त्यही त हो, विधवा भन्छ होइन, जसलाई नेपाली भाषामा विधवा महिला भन्छ कि हो। एकल महिलालाई उसको सिप क्षमता र योग्यताको आधारमा रोजगारी देऊ, उसको जीविकोपार्जन गर्नका लागि केही व्यवस्थाहरू मिलाइदेऊ भन्यो कि। सुरुमा सम्झिनु होला, एकल महिला, एकमा एकल महिला सम्झिनु होला। दोस्रोमा एकल महिला तिनी कसरी भइन् त? एकल महिला कसरी भइन् भन्नाले उनी अथवा एक्लै बसेको सम्झिन पनि सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ होइन, एक्लै बसेको। एकल महिला कसरी भइन् भन्नाले उनी केही जोखिममा परिन्, उनलाई सामाजिक तथा पारिवारिक बहिष्करण गरियो हो, अथवा केही घरेलु हिंसाजन्य कार्यमा परिन् उनी, त्यसै कारणले उनी एकल भइन् हो। त्यस्ता महिलालाई चाहिँ संरक्षण गर्ने, सशक्तिकरण गर्ने र स्वावलम्बी बनाउने भन्छ दोस्रोले। अब यहाँ देख्न सक्नुहुन्छ, जोखिममा परेका, सामाजिक पारिवारिक बहिष्करणमा परेका तथा हिंसा पीडित महिलालाई पुनर्स्थापना, संरक्षण, सशक्तिकरण गरी स्वावलम्बी बनाउने भन्छ। स्वावलम्बी बनाउने, बुझ्नुभयो कि नै? एकल महिला कसरी पडिन्? उनी केही जोखिममा पडिन् अथवा हिंसामा पडिन् अथवा सामाजिक वा पारिवारिक बहिष्करणमा परिन्, उनलाई सशक्तिकरण गर्ने, संरक्षण गर्ने र पुनर्स्थापना गर्ने हामीहरूको जिम्मा हो भनेर सम्झिनु होला। जब त्यस्तो अवस्थामा परिन् उनी त प्रजनन अवस्थामा त पक्कै पनि एक अवस्था आउँछ प्रजनन हुने, त्यो अवस्थामा चाहिने व्यवस्था समेत मिलाउने भनेको छ। तेस्रोले प्रजनन अवस्थामा आवश्यक सेवा र सुविधा उपभोगको सुनिश्चितता गर्ने भन्छ। तीनवटा तपाईँले महिलासँग कम्पेयर गरेर चाहिँ पढ्न सक्नुहुन्छ। सुरुमा एकल महिला, असहाय अवस्थामा रहेका एकल महिलाको सिप क्षमता र योग्यताका आधारमा भनेर तपाईँले त्यो सम्झिने। दोस्रोमा जोखिममा परेका, सामाजिक पारिवारिक बहिष्करणमा परेका तथा हिंसाजन्य कार्यमा परेका महिलालाई पुनर्स्थापना, संरक्षण, सशक्तिकरण गर्ने र स्वावलम्बी बनाउने भनेको छ। प्रजनन अवस्थामा आवश्यक पर्ने सेवा सुविधाहरूको समेत बन्दोबस्त मिलाइदिने भनेको छ। 3 सम्म हो। अब 4 र 5 मा बच्चा छ कि उनी प्रजनन अवस्थामा भए हुँदा त्यसपछि बच्चा पाउँछन् भनेर सम्झिने। बालबच्चाको पालन पोषण, परिवारको हेरचाह जस्ता काम र योगदानमा आर्थिक अवस्थाको मूल्याङ्कन गर्ने भन्छ कि। यो हेर्नु, आर्थिक रूपमा मूल्याङ्कन गर्ने, उनीहरूसँग पैसो पानी के कति छ बालबच्चा र परिवारको पालन पोषणका लागि है, उनीहरूसँग पैसा कति छ भनेर मूल्याङ्कन गर्ने भन्छ कि। उनी त एकल महिला हुन् हो, उनीले कसरी पैसा कमाएकी छन् भनेर मूल्याङ्कन गर्ने, अथवा केही एकल महिला भत्ता दिन सकिन्छ कि तिनीहरूको अवस्थालाई सुधार गर्न हैन के गर्न सकिन्छ भनेर आर्थिक मूल्याङ्कन गर्ने भन्छ कि आर्थिक रूपमा है। त्यसपछि 5मा के भन्छ थाहा छ? बालबच्चाको सर्वाङ्गीण, बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने। सर्वोत्तम हित भनेको सबै क्षेत्रमा कि ध्यान दिने भन्छ कि, बुझ्नुभयो कि नै? खानपानदेखि लिने, शिक्षा स्वास्थ्यदेखि लिने सबै कुरामा चाहिँ प्राथमिक रूपमा ध्यान दिने भन्छ कि बालबालिकाको है। यो 5 सम्म तपाईले कम्पेयर गरेर पढ्नु होला। सुरुको 3वटा महिला, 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 2वटा बालक, बालबच्चा अथवा बालबालिका, यो सम्झिन सक्नुहुन्छ। अब 6मा 6वटा छन् के। तपाईले यो सुन्नु भएको थियो कि नै हैन? यो हरवा, मुक्त कमैया, चरवा, कमलरी हो, सुकुम्बासी, भूमिहीन भन्ने यस्ता व्यक्तिहरूलाई यस्तो समाज रहेको अहिले पनि जस्तै अब सुकुम्बासी, भूमिहीन, हरुवा, चरुवा, कमलरी, कमैया, मुक्त हो, यस्तो कसैले काम लगाइदिने, कसैले आफ्नो काम गरे बापतको उसलाई चाहिँ खाना लाउनको लागि केही कपडा अथवा केही अन्न पानीहरू दिने गर्छन् त हो। हो, त्यस्तो अवस्थामा रहेका भनेको हो कि त्यस्तो अवस्थामा रहेकाहरूको पहिचान गर्ने, बसोबासका लागि घर र घडेरी दिने। घर र घडेरी, घरको के हुन्छ थाहा छ? घरको छत हुन्छ भनेर सम्झिनु न, छलाई छत भनेर सम्झिनु। त्यसैले छमा छत, छत भएको घर दिने कसलाई? मुक्त कमैया, हरवा, चरवा, कमलरी मुक्त, सुकुम्बासी र भूमिहीनलाई बस्नको लागि छत भएको घर दिने भनेर सम्झिनुहोस्। र उनीहरूको जीविकोपार्जनका लागि चाहिँ रोजगारीको व्यवस्था मिलाउने भन्छ कि। घर, घडेरी तथा जीविकोपार्जनका लागि कृषि क्षेत्र वा रोजगारीको व्यवस्था मिलाउने भन्छ। छमा छत भएको घर दिने कस्तालाई? यी छवटा प्रकारका व्यक्तिहरूलाई भनेर सम्झिने है। सातमा तपाईले सात सम्झिनु पर्नेछ। सात हामी भनेको के हो? हामी भनेको युवा हो। युवालाई साथ दियो भने के हुन्छ? राष्ट्रको विकास हुन्छ। राष्ट्रको विकास गर्नका लागि युवा जनशक्तिले आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक क्षेत्रको रूपान्तरण गर्न चाहिँ अग्रसर हुन्छन् भनेर याद गर्नुहोला। युवाहरूलाई पनि त सशक्तिकरण बनाउनु पर्यो। तिनीहरूको लागि के चाहियो? शिक्षा, स्वास्थ्य, आवास र रोजगार चाहियो के। नागरिक व्यक्तित्व विकास गर्नु पर्यो नि त युवाहरूले पनि आफ्नो, हैन? हो, सातमा सात भनेर सम्झिनु होला। साथ छ मेरो तँलाई भनेर है। सात, राष्ट्रिय विकासमा युवाको सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको पूर्ण उपभोग गर्ने वातावरणको सिर्जना गर्ने र युवाको सशक्तिकरण तथा विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगार, आवास जस्ता विशेष क्षेत्रहरूमा अवसर प्रदान गर्ने भनेको छ। युवाहरूलाई देशमै रोजगारी भयो भने राष्ट्रिय विकास हुन त के बेर लाग्छ र, हैन? हो, साथमा हामीले युवाहरूलाई साथ दिनुपर्छ। युवाहरूले के गर्छन्? हाम्रो देशको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक क्षेत्रहरूमा विकास गर्छन्। त्यसको लागि युवाहरूलाई के चाहिन्छ? शिक्षा, स्वास्थ्य, रोजगार, आवास चाहिन्छ, काम चाहिन्छ भनेर सम्झिनु होला सातमा। अब आठमा आठ, आठै सम्झिनु होला। आठमा आठ, आठले आ आ मिल्छ कि यहाँ आदिवासी भन्छ कि आठमा आ आ मिल्छ। आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्दै आदिवासी जनजाति तथा के भन्छ थाहा छ? स्थानीय समुदायको परम्परागत रूपमा रहेको ज्ञान, सिप र सामाजिक अनुभवलाई संरक्षण गर्ने। आठमा 8मा आदिवासीहरूको ज्ञान, सिप र सामाजिक अनुभवलाई हामीले अठ्याएर राख्ने भनेर सम्झिनु होला। 8मा अठ्याएर राख्ने है। 8मा आदिवासी छ, तिनीहरूको बाँच्न पाउने अवस्थालाई सम्मानपूर्वक बाँच्न पाउने अवस्था सुनिश्चित गर्ने, तिनीहरूको अधिकारलाई सुनिश्चित गर्ने, तिनीहरूमा रहेको ज्ञान, सिप, अनुभवहरूलाई संरक्षण गरेर राख्ने भन्छ कि। 8ले अठ्याउने कुरा गर्छ। केलाई? आदिवासीको ज्ञान, सिप र अनुभवलाई है। 8मा अठ्याउने भनेर सम्झिनु। अब 9मा के सम्झिने? 9मा धौ भनेर सम्झिनु न। धौ, धौ के कस्तो हुन्छ अब धौ? यहाँ हेर्नु, अल्पसंख्यक समुदाय भनेको छ कि अल्पसंख्यक समुदायलाई आफ्नो पहिचान कायम राखी सामाजिक र सांस्कृतिक अधिकारको प्रयोगमा अवसर दिने। अल्पसंख्यक समुदाय है, अल्पसंख्यक समुदायलाई आफ्नो पहिचान कायम राख्न धौ हुन्छ भनेर सम्झिनुहोस् न। अल्पसंख्यक समुदायलाई आफ्नो पहिचान कायम गर्न चाहिँ एकदमै धौधौ हुन्छ, जसले सामाजिक र सांस्कृतिक अधिकारको प्रयोग गर्ने अवसर प्रदान गर्दछन्। यदि धौ नमानेको खण्डमा मात्र सामाजिक र सांस्कृतिक अधिकारको प्रयोग गर्ने अवसर प्रदान गर्छन्, नत्र तिनीहरूको आफ्नो पहिचानै कायम राख्न धौ हुन्छ भनेर सम्झिनुहोस्। अल्पसंख्यक है, जसले सामाजिक न्याय सम्बन्धी हक पढेको छ नि, पाँच छवटा बुलेट छन् त्यसमा, त्यो पढेपछि यो सबैभन्दा इजी लाग्छ के, यो नीति सबैभन्दा इजी लाग्छ। उता मौलिक हकमा रहेको सामाजिक न्याय सम्बन्धी हक जसले पढ्छ यो त्यसको लागि एकदमै इजी छ। सबै जात जातिका कुराहरू गरेको छ कि यहाँभित्र है। पिछडिएका वर्ग, सुकुम्बासी जस्ता लिएर आदिवासी, मधेसी, मुस्लिम, पिछडिएका वर्ग, दुर्गम क्षेत्र हो, अनि सार्वजनिक संस्थानहरू, गैर सरकारी संस्थाहरू, खेलकुदहरू, बुझ्नुभयो कि नै, सामाजिक सुरक्षा, सामाजिक न्यायका कुरा गरेको छ कि यो नीतिले है। अब सामाजिक न्याय यहाँ 12मा छ, 11मा यहाँ पिछडिएका वर्ग, यी सबै अहिले आउँछ। 9मा तपाईँले त्यो सम्झिनु होला। 10मा मैले के भनेको छु, 10मा 10 रुपियाँ भनेर सम्झिनु न, रु 10, रु 10, रु 10 भनेर सम्झिनुहोस् है। रु 10लाई, रु 10ले, 10 रुपियाँले तपाईँले सम्झिनु 10को नोट, त्यसले मधेसी, मुस्लिम र पिछडिएका वर्ग, नेपाल सरकारले 10 रुपियाँको नोट दिँदा मधेस, मुस्लिम र पिछडिएका वर्गको आर्थिक, सामाजिक र सांस्कृतिक अवस्थामा सुधार हुन्छ भनेर सम्झिनुहोस्। ऊ यहाँ आशा मात्र लेखाएको छु मैले होइन, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था सुधार हुन्छ र विपन्न नागरिकहरूको संरक्षण, सशक्तिकरण र उत्थान हुन्छ। त्यही पैसाले, त्यही 10को नोटले, बुझ्नुभयो कि नै, विपन्न तथा पिछडिएका वर्ग, त्यही मुस्लिम समुदाय र त्यही मधेसी समुदायको संरक्षण हुन्छ, सशक्तिकरण हुन्छ र उत्थान हुन्छ र जसको सामाजिक, आर्थिक, सांस्कृतिक अवस्था पनि सुधार हुन्छ भनेर सम्झिनुहोस्। यो 10को नोटले नेपाल सरकारले 10 रुपियाँ दिन्छ, लौ तिमीहरूको सामाजिक, सांस्कृतिक, आर्थिक अवस्थामा केही सुधार ल्याउनु पर्ने छ, केही परिवर्तन ल्याउनु पर्ने छ भने यो 10 रुपियाँ लौ भनेर सम्झिने है। अब 11मा के छ? सेम यही माथिकै, तर अब हामीले एक एक गर्दै, हामीले हिजो एक एक गर्दै कहाँ सम्झेका थियौँ थाहा छ? फेरि उता अनुसूचीको पनि एक एक सम्झिने, हिजोको पनि एक एक 11 सम्झिने, बस्ती विकास हामीले व्यवस्थित बस्ती, अब यहाँ पनि एक एक गर्दै नागरिकहरूको के गर्ने? संरक्षण, सशक्तिकरण र उत्थान गर्ने। कस्ता? पीडित, उत्पीडित र पिछडिएका नागरिकहरूको संरक्षण, सशक्तिकरण, उत्थान गर्ने र आधारभूत आवश्यकताको परिपूर्ति गर्ने व्यवस्था मिलाउने भनेर चाहिँ एक एक सम्झिने। यसमा पनि एक एक। यो चाहिँ तपाईँले उताकोसँग कम्पेयर गरेर पनि पढ्न सक्नुहुन्छ है।
कम्पेयर गरेर पढ्दाखेरि सबै याद आउँछ, ए त्यहाँ पनि एक एक यस्तो यस्तो सम्झिएको थिएँ, यहाँ पनि एक एक यस्तो सम्झिएछु भनेर है। अब 12मा बाँड भनेर सम्झिनु, बाँड बाँड्नु पर्यो। अब के बाँड्ने? पैसा, पैसा बाँड्ने। कस्तालाई? त्यही पिछडिएका र दुर्गम क्षेत्रका नागरिकहरूलाई। बुझ्नुभयो कि नै? किन सामाजिक सुरक्षा भनेकै पैसा होइन, सामाजिक न्याय, सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दा सबै लिङ्ग, क्षेत्र र समुदायका विपन्न नागरिकलाई प्राथमिकता दिने भनेको छ कि। सामाजिक सुरक्षा, सामाजिक न्याय प्रदान गर्दा सबै लिङ्ग, क्षेत्र र समुदायभित्रका विपन्न नागरिकहरूलाई चाहिँ प्राथमिकता दिने भन्छ है। 12ले 12मा बाँड भनेर सम्झिने, पैसा बाँड भने हो कि पैसालाई बाँड है। अब 13मा के सम्झिने थाहा छ? यसो सम्झिनुहोस्, 13मा चाहिँ 13 जना खेलाडी। अब फुटबलमा त कति हुन्छन्? 11 हुन्छन् होइन, भलिबलमा 6 जना हुन्छन्, हो कि नै? तर 13 जना खेलाडी सम्झिनुहोस्। अब 13 जना खेलाडी हुन्छन् भनेर सम्झिनुहोस्। कोही एक्स्ट्रा सेक्स्ट्रा बस्या हुन्छ नि त बाहिर, एक्स्ट्रा बस्या हुन्न नि त खेलाडीहरूमा। त्यही 13 जना खेलाडीलाई सम्झिने। अब तपाईँ फुटबल खेलाडीलाई सम्झिनुहुन्छ कि क्रिकेट खेलाडीलाई सम्झिनुहुन्छ कि जसलाई सम्झिए पनि 13मा खेलाडीलाई सम्झिने। के भन्छ भन्नाले खेलाडीले स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुद तथा खेलाडीमा योजनाबद्ध लगानी गर्ने भन्छ। 13 जना खेलाडीहरूलाई हामीले स्वस्थ, सक्षम र अनुशासित बनाउनको लागि हामीले तिनीहरूमा लगानी लगाउनु पर्छ। त्यसपछि मात्र खेलाडीहरू खेल खेल्नमा एकदम तयार हुन्छन्, फुर्तिलो देखिन्छन् भनेर 13मा 13 खेलाडी भनेर सम्झिनुहोस् न। यहाँ खेलाडी है, 13 जना खेलाडी है। सङ्घीय मन्त्रालयको 13मा पनि खेलकुद मन्त्रालय पर्छ, थाहा पाउनु भएको छ कि नै? कतिले याद गर्नु भएको छ छैन है, त्यो थाहा छैन। तर 13 नम्बरमा चाहिँ खेलकुद पर्छ कि त्यहाँ पनि मन्त्रालय कि सङ्घीय मन्त्रालयमा है, 22वटा मन्त्रालयमध्ये। अब यहाँ सुन्नु, 13मा खेलाडीलाई हामीले खेलाडीमा लगानी गर्नुपर्छ। जब हामीले खेलाडीलाई पैसा दिएनौँ, खेलका लागि हामीले खेलकुदका सामग्रीहरू किनिदिएनौँ खेलाडीहरूलाई भने स्वस्थ पनि हुन्नन्, सक्षम पनि हुन्नन् र उनी अनुशासित पनि हुन्नन् भनेर चाहिँ सम्झिनु होला। अब 14मा फेरि त्यही छ, चौरै छ यहाँ पनि। चौरमा हिजो हामीले रोड बनाएको सम्झिएका थियौँ होइन। अनुसूची पढ्दा हामीले 14मा चाहिँ प्राकृतिक रोयल्टी प्राप्त गरेका सम्झिएका थियौँ। अब यहाँ चौरमा भवन बनेको सम्झिने, चौरमा भवनहरू बन्यो। त्यसरी त जहाँ घर भयो त्यहीँबाटै त रोडहरू जान्छन्, हो कि नै? त्यहीँ त प्राकृतिक रोयल्टीहरू प्राप्त गर्छन् भनेर 14मा चौर सम्झिनु होला। अब यहाँ के भन्छ थाहा छ? सरकारी, गैर सरकारी र सामुदायिक सङ्घ संस्थाहरू भन्छ। यी सामुदायिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदेही र पारदर्शी बनाउँदै त्यस्ता सङ्घ संस्था स्थापना, सञ्चालन, नियमन र व्यवस्थापन गर्दाखेरि एकद्वार प्रणालीबाट गर्ने भन्छ। एकद्वार प्रणालीबाट गर्ने, राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र तिनी सङ्घ संस्थाहरूलाई चाहिँ संलग्न गराउने भन्छ क्या। 14मा चौर सम्झिनु होला। चौरमा भएका सबै भवनहरू अथवा सङ्घ संस्थाहरूलाई व्यवस्थापन, सञ्चालन र नियमन गर्दाखेरि एकद्वार प्रणाली हामीले अपनाउनु पर्छ। यो फराकिलो चौरमा भएका सङ्घ संस्थाहरूलाई चाहिँ सञ्चालन, नियमन र व्यवस्थापन गर्दा हामीले एकद्वार प्रणाली अपनाउनु पर्छ भनेर सम्झिनु होला। यति नै हो 14वटा बुलेटलाई तपाईँले रिकल गर्दै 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 पढ्नुभयो भने एकदमै छिटो याद हुन्छ। यही तरिकाले पढ्नु होला, आफ्नो कपीमा उतार्ने अथवा आफूसँग भएको बुकको साइडमा यो तरिका लेख्नुभयो भने एक दुईचोटि कपीमा उतार्नुहोस्, एकचोटि बुकमै पढ्नुहोस्, तपाईँको दिमागमा आफै बस्नेछ। Thank you.